नमस्कार, आजको यस भिडियोमा म सिमाना सम्बन्धित विशेष जानकारी लिएर उपस्थित भएको छु। सो चीनलाई मात्र छुने जिल्लाको संख्या कतिवटा रहेको छ, भारतलाई मात्र छुने जिल्लाको संख्या कति रहेको छ, त्यस्तै भारत र चीन दुवैलाई नछुने जिल्लाको संख्या कति रहेको छ। सो यो तीनवटाको लागि मैले एउटा यहाँ फर्मुला बनाएको छु। जस्तै हामी आइक्यूमा फर्मुला पढ्छौँ सिरिजमा, सो 12 इन्टु एन प्लस 1 यो रहेको छ। यो फर्मुला चाहिँ यो तीनवटाको लागि। सो चीनलाई मात्र छुने जिल्लाको संख्या भनेपछि 12 इन्टु 1 प्लस 1 भनेपछि एनको भ्यालु 1 राख्यौँ। सो सुरुमा चीनलाई मात्र छुने जिल्ला, सो 12 एका 12 प्लस 1 भनेपछि 13वटा। त्यस्तै भारतलाई मात्र छुने जिल्लाको संख्या भनेपछि अब एनको भ्यालु कति त, एनको भ्यालु 2। सो 12 इन्टु 2 प्लस 1 भनेपछि 25 भयो। त्यस्तै भारत र चीन दुवैलाई नछुने जिल्ला भनेपछि अब एनको भ्यालु कति राख्ने त, 3। सो 12 इन्टु 3 प्लस 1 भनेपछि 37 भयो। त्यस्तै अब भारत र चीन दुवैलाई छुने जिल्ला कतिवटा रहेको छ, दुईवटा, त्यो रहेको छ दार्चुला र ताप्लेजुङ। त्यस्तै चीनलाई छुने जिल्ला, चीनलाई छुने जिल्ला भनेपछि चीनलाई मात्र छुने जिल्ला 13वटा प्लस यो ताप्लेजुङ र दार्चुला दुईवटा भनेपछि 15वटा भयो चीनलाई छुने। त्यस्तै भारतलाई छुने जिल्ला, सो भारतलाई छुने जिल्ला भनेपछि भारतलाई मात्र छुने जिल्ला 25वटा रहेको छ प्लस यो दार्चुला र ताप्लेजुङ दुईटै जिल्लाले छोएको छ, सो प्लस यो दुईटा के छ, कमन छ, सो यसमा एड भयो, that is 27वटा भयो। त्यस्तै चीनलाई नछुने जिल्ला, चीनलाई नछुने जिल्ला भनेपछि यहाँ हेर्नुहोस् त, भारत र चीन दुईटैलाई नछुने जिल्ला 37वटा रहेको छ। त्यस्तै अब चीनलाई नछुने जिल्ला भनेपछि भारतले मात्र छुने जिल्ला पनि प्लस हुन्छ, that is 62वटा हुन्छ। त्यस्तै भारतले नछुने जिल्ला कतिवटा रहेको छ, भारतले नछुने जिल्ला भनेपछि भारत र चीन दुईटैलाई नछुने जिल्ला 37वटा रहेको छ। अब भारतले नछुने भने 50वटा भयो। त्यस्तै प्रदेशको केसमा चीनलाई मात्र छुने प्रदेश एउटा रहेको छ कर्णाली प्रदेश, भारतलाई मात्र छुने प्रदेश दुईवटा रहेको छ मधेस र लुम्बिनी प्रदेश, र दुवै देशलाई छुने प्रदेश रहेको छ 4वटा, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। Thank you.